नमस्ते दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। पल पल अनलाइन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। विशेष गरी हामीले ताजा विषयवस्तुलाई तपाईँहरूमाझ हामीले उठान गर्ने गइरहेका छौँ। जसरी पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को जताततै महामारी छ, जुन नेपालमा समेत यसको प्रवेश छ, तर महामारीको रूपमा नलिए तापनि पछिल्लो समयमा लकडाउन भएको करिब करिब धेरै भइसकेको छ। त्यसैले हामी कैलालीको लम्कीमा रहेको लम्की साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले लकडाउनलाई मध्यनजर गर्दै उपभोक्ताहरूलाई राहत दिने निर्णय गरेको छ। यस बारेमा कुराकानी गर्नको लागि लम्की साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता समितिका संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व तेजबहादुर चलाउनेज्यू हुनुहुन्छ। चलाउनेज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद चन्द्र भाइ।
जस्तो खानेपानीले लकडाउनलाई मध्यनजर गर्दै उपभोक्ताहरूलाई राहत दिने निर्णय गरेको छ, खास यो के कसरी निर्णय गर्नुभएको छ?
हामीले अहिले यो विश्व महामारी यो कोरोना भाइरस जुन यो अहिले विश्वमा यो सङ्क्रमित भइरहेको अवस्थामा विश्व नै अहिले त परिचित भएको बेला अब विश्वले सबै नै अब चाहिँ अब लकडाउनको अवस्थामा अब मान्छेहरू होम क्वारेन्टाइन जस्तो भएर घरमै बसिरहेको अवस्थामा अब फेरि यो ड्राई सिजन पनि भयो, पानीको अत्याधिक बहुत खपत पनि हुने यो अवस्थामा अब हामीले एक खालको उपभोक्तालाई केही राहत दिनुपर्छ भन्ने एउटा मनस्थिति बनाएर अहिले यो जुन अहिले लकडाउनको अवस्थाभरि जुन एक महिनाको जुन यो पिरियडमा हामीले आम उपभोक्तालाई केही न केही राहत दिनुपर्छ भनेर हामीले न्यूनतम एउटा चाहिँ 11,000 लिटर बराबरको हुन आउने मासिक न्यूनतम 160 रुपियाँ छुट दिने भनेर हामीले निर्णय गरेका छौँ।
160 रुपियाँ भन्नाले तपाईँले 160 रुपियाँ भन्दा माथिकोलाई एक तलकोलाई छुट दिने निर्णय गर्नुभयो,
हामीले एउटा न्यूनतम छ भने 0बाट 11,000 लिटर बराबरको हामीले 160 रुपियाँ त्यो तोकेका छौँ। त्यो न्यूनतम शुल्क नै हामीले एउटा मिलान गरेको।
त्यहाँभन्दा माथि आयो भने तिर्नुपर्छ।
त्योभन्दा माथि आयो भने त्यसको चाहिँ अब युनिट अनुसारको दर रेट कायम गरेको छ, त्यो अनुसारले हिजो जसरी तिरेका थिए त्यसरी नै तिर्नुपर्ने हुन्छ।
हुन्छ, हामीले तपाईँसँग कुराकानी गऱ्यौँ, अरू बाँकी समाचारमा हामी प्रसारण गर्ने नै छौँ। समयको लागि धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ लम्की साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष तेजबहादुर चलाउनेज्यूसँग कुराकानी गऱ्यौँ, जुन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19लाई मध्यनजर गर्दै खानेपानीले चैत्र 11 गतेबाट भएको जुन लकडाउनलाई को विषम परिस्थितिलाई मध्यनजर गर्दै लम्की साना सहरी खानेपानी तथा उपभोक्ता सरसफाई संस्थाले हिजो चैत्र 25 गते बसेको कार्य समितिको बैठकले यो निर्णयहरू गरेको छ। जस्तो म केही निर्णयहरू सुनाउन गइरहेको छु। 2076 साल चैत्र महिनाको पानीको महसुल 11,000 लिटर 11 युनिटसम्म न्यूनतम रकम 160 छुट दिने निर्णय गरेको छ। त्यसैगरी 2076 फाल्गुन र चैत्र महिनाको पानी महसुलमा विलम्ब शुल्क नलाग्ने निर्णय गरेको छ। जुन 2076 साल फाल्गुन र चैत्र महिनाको पानी महसुलमा विलम्ब शुल्क नलाग्ने निर्णय गरेको छ। 2076 साल चैत्र महिनाको बाँकी रहेको मिटर रिडिङलाई खपत अनुसार समायोजन गरिनेछ। 2077 साल वैशाख महिनाको मिटर रिडिङ लकडाउन खुल्ला भई स्थिति सामान्य अवस्थामा आएमा सुरु गरिनेछ। संस्थाले पानी उत्पादन तथा वितरण र मेन पाइपलाइन मर्मत सम्भार नियमित सुचारू हुनेछ। हाल विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19बाट बच्न र बचाउनका लागि सामाजिक दूरी कायम गर्दै व्यक्तिगत सरसफाइमा ध्यान दिन र सरकारले दिएको निर्देशन पालना गर्न हुन सम्पूर्ण उपभोक्ताज्यूहरूलाई आग्रह गरिएको खानेपानी लम्की साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ताका संस्थाका अध्यक्ष तेजबहादुर चलाउनेले आग्रह गर्नुभएको छ भने यो सबैले यो नियमलाई पालना गरिदिन समेत र यो जुन छुट दिने निर्णय गरेको छ, जुन अविलम्ब शुल्क विलम्ब शुल्क समेत छुट गर्ने निर्णय गरेको खानेपानीको एकदमै प्रशंसनीय कार्य रहेको छ। यो सम्बन्धी हामीले समाचार वाचन गर्यौं। सबैले हेरिदिनु भयो यसको लागि धन्यवाद छ। सेयर गरिदिनु होला भन्दै हामी समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित हामीलाई बिदा दिनुहोस्। नमस्कार।